प्यारा साथीहरू, यतिखेर हामी बेलुका पखको टाइममा यसो रिफ्रेसमेन्टको लागि घुम्नको लागि बेलुकातिरको टाइममा यसरी आएका छौँ। यो रोडको बाटो हुँदै ऊ त्यो माथि डाँडामा जाँदैछौँ। एकदमै उकाली ओह्राली गर्दै रमाइलो गर्दै। अनि अहिले चाहिँ हाम्रो धनगढीदेखि आएको बस आयो, यो चाहिँ गयो धनगढी बैतडी लेखेको 838 नम्बरको बस। ठ्याक्कै कति बज्यो अहिले? 5:30 बजेको छ। बिहान धनगढीबाट 8 बजी हिँडेको बस अहिले 5:30 बजे बैतडी आइपुगेको छ। त्यस्तो छ स्थिति। अब सदरमुकाम पुग्न लगभग 4-5 किलोमिटर जति मात्रै बाँकी छ। त्यसरी त्यो बस चाहिँ सदरमुकाम पुगिसक्छ र हामी यसरी बेलुकाको टाइममा इभिनिङ वक जाँदैछौँ। यस्तो छ यो दृश्य यहाँको, एकदमै रमाइलो छ। बेलुका पख एकदमै यसरी घुम्न जान पहिले पनि हामी केटाकेटी हुँदाखेरि जान्थ्यौँ, त्यतिखेरको पनि निकै मेमोरीहरू यो गाउँठाउँको छ। निकै रमाइलो लाग्छ यो गाउँठाउँ। त्यस्तो छ साथीहरू, हेर्नु होला। यस्तो छ यता, त्यस्तो छ कुरो। अब ऊ त्यहाँ माथि डाँडासम्म जान्छौँ हामी। हेर्दै गर्नु होला प्यारा साथीहरू। महेन्द्रनगर बैतडी, बैतडीदेखि अहिले महेन्द्रनगरको गाडी गयो भर्खरै। 5:30 बजे यहाँबाट जाँदो रहेछ नाइट बस। भोलि बिहानै 6 बजे 7 बजे महेन्द्रनगर पुग्छ। यस्तो छ यहाँको ट्रान्सपोर्टेसन सिस्टम। पहाडदेखि तराईको आवत जावत गर्नु त्यस्तो प्रब्लम छैन। बाटो पक्की छ, एकदमै लगभग सुगम छ। पहाडमा पनि यो
घना जङ्गलको त्यो माथि टापु हो।
यस्तो जङ्गल पनि
त्यो टापुबाट तलको एकदम रङ्गिन दुनियाँ देखिन्छ।
त्यो अहिले त्यहाँ त्यो डाँडाको टुप्पोमा गएर पनि हामी तल अर्को गाउँ तपाईँहरूलाई देखाउनेछौँ साथीहरू, हेर्नुहोला। यस्तो छ है साथीहरू। अहिले जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट देहीमन्डु बजार चाहिँ 5 किलोमिटर मात्रै छ साथीहरू। यस्तो छ है साथीहरू। अब हामी घुम्दै जाँदाखेरि एकदमै यो रुखै रुख भयो, रुखै रुखले घेरिएको, रुखै रुखको छाया भएको ठाउँमा आइपुग्यौँ।
पार्किङ जस्तो,
एकदमै पार्किङ गर्ने जस्तो ठाउँ, एकदमै रमाइलो।
पार्क जस्तो।
र कस्तो छ भने अब यहाँ एउटा गाडी गयो, अहिले पुरै घाम लागिरहेको छ, तर रुखहरूको यस्तो शीतलमा छायामा आउँदाखेरि एकदमै शीतलता प्रदान भयो क्या। एकदमै कुल कुल टाइपको फिल भयो। यहीँ बस्दाखेरि एकदमै कुल टाइपको एसी लागे जस्तै फिल भइरहेको छ। यहाँ ऊ त्यहाँ नासपातीको दुईवटा रुखहरू छ साथीहरू, त्यो एकदमै ऐतिहासिक टाइपको धेरै पुरानो रुखहरू। पहिले हामी नासपाती खान त्यो ठाउँमा जान्थ्यौँ, अहिले चाहिँ पहिले जस्तो त छैन, तर छन चाहिँ रहेछ। त्यहाँ माथि पनि यस्तो ठाउँ छ, यस्तो टाइपको लोकेसन छ साथीहरू एकदम। प्यारा साथीहरू, यतिखेर हामी अब घरबाट अलिकति निकै नै माथि आइसकेका छौँ। निकै नै भन्दा पनि धेरै टाढा त होइन, तर लगभग लगभग हिँड्दा हिँड्दा एकदमै पुरै गलिसकेको छ। पहिले जस्तो हिँड्ने बानी पनि छैन, त्यसले गर्दाखेरि हो। यो कुल कुल फिल भएर चाहिँ आनन्द आयो, मजा आयो, रमाइलो भयो। अब हामी ऊ त्यो डाँडा देखिरहनु भएको छ नि, त्यो टपमा, त्यो डाँडा तपाईँहरूलाई देखाउँछु, माथि टपमा त्यहाँ जाने भनेर हिँडिरहेको छौँ साथीहरू। यस्तो छ कुरो। प्यारा साथीहरू, यो बैतडीको सदरमुकामबाट छुट्ने गाडीहरू यो बाटो हुँदै माथि तराईतिर र पहाडका पनि अन्य जिल्लाहरूमा यसरी जान्छन्। यो एकदमै रमाइलो दृश्य देखिन्छ यहाँबाट। एकदमै यो घुमाउरो बाटो छ। यसरी हेर्नुलाई म जुम गरेर पनि देखाउँछु। यस्तो छ साथीहरू, ऊ त्यहाँ सदरमुकाम, त्यहाँबाट छुटेर यसरी आउँछन् गाडीहरू र यसरी टक्कसँगले आफ्नो गन्तव्य स्थानतिर जान्छन्। यस्तो छ। माथि एउटा बस पनि आउँदैछ। यस्तो छ डाँडा काँडा, यस्तो टाइपको चारैतिरको दृश्य यस्तो छ प्यारा साथीहरू। त्यस्तो यसरी जान्छ साथीहरू। को रहेछ? हँ? प्यारा साथीहरू, यो चाहिँ बैतडीको सदरमुकाम हो। अगाडि डाँडा देखिरहनु भएको छ, त्यहाँ गली, त्यसको मुनि साइलेक र त्यसको पछाडि गोठलापानी, यो तिनटै बैतडीको सदरमुकाम। र अहिले उताबाट अब घाम लागेको हुनाले यस्तो मजाले देखेको छैन, तर सदरमुकाम चाहिँ त्यहाँ हो। र त्यहाँबाट त्यो बाटो चाहिँ, सडक चाहिँ, रोड चाहिँ यस्तो छ साथीहरू, एकदम घुमाउरो बाटो। ऊ त्यहाँ हाम्रो घर पनि त्यहीँ हो। ऊ यहाँ जुम गरेर देखाउँछु, त्यहाँनिर त्यहाँ ठुलो बाको घर, त्यहाँदेखि तल हाम्रो घर, त्यहाँ छेउमा हाम्रो पनि घर छ। त्यस्तो टाइपको छ यो ठाउँ। यस्तो छ यो टक्कसँगले यहाँनिर डाँडा काँडा यस्तो रोड यहाँको यस्तो छ साथीहरू, हेर्नुहोला। अनि लगभग यो एरियाभरिकै सबैभन्दा अग्लो डाँडा भनेको त्यो ऊ त्यहाँ माथि यो पल्लाको रुखले अलिक छेकेको होला, भिडियोमा तपाईँहरूलाई म देखाउँछु। त्यो माथि यो एरियाभरिकै अहिलेसम्म हामीले देखेको सबैभन्दा अग्लो डाँडा त्यो हो। अहिले सकेसम्म हामी त्यो डाँडामा जाने कोसिस गर्छौँ। त्यो डाँडामा गएर त्यो डाँडाबाट देखिने यहाँको प्राकृतिक दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ हामी। अनि एकदमै राम्रो देखिन्छ झन्। अब यो स्प्रिङ सिजनमा जब वसन्त ऋतु चारैतिर हरियाली भएर पालुवा पलाएको बेला चारैतिर रुखहरूमा चारैतिर हरियाली फैलिएको हुन्छ, त्यतिखेर चाहिँ अझै रमणीय खालको दृश्य देखिन्छ। तर आज पनि रमाइलै देखिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यस्तो छ साथीहरू। प्यारा साथीहरू, यतिखेर हामी एउटा सुन्दर ठाउँमा आएका छौँ। तपाईँहरूले हेर्नुहोला, यो तल सप्राली भन्ने गाउँ यहाँबाट देखिराखेको छ। यो एकदमै भिरालो ठाउँमा, लगभग यहाँबाट लड्यो भने मान्छे के पनि भेटिँदैन, यस्तो ठाउँमा छौँ हामी। यो एकदमै अब खतरनाक ठाउँ नै भन्नुपर्छ यो ठाउँमा छौँ। तल यस्तो भिर छ, यस्तो भिरालो ठाउँमा छौँ। ऊ त्यो डाँडामा अहिले जाने हाम्रो कार्यक्रम छ। हेर्नु होला तपाईँहरूले, यी तल यस्तो गाउँ देखिन्छ। यो भिरको टुप्पोमा गएर आएर तल पनि देखाउँछ दृश्य। यहाँदेखि निकै तल लगभग धेरै एकदमै भयङ्कर टाइपको भिर छ। त्यस्तो ठाउँमा छौँ अहिले हामी। हेर्नु होला, यी माथि यस्तो छ, एकदमै यस्तो भिरालो ठाउँ, यी यस्तो। यी प्यारा साथीहरू, तपाईँहरूले यो त्यहाँ यो अर्कै सेपको खै कस्तो माछाको टाउको जस्तो हो कि खै के जस्तो यो भिरको टुप्पो देखिरहनु भएको छ तपाईँहरूले। एकदमै यहाँ भिरालो ठाउँ छ। त्यहाँदेखि तल पनि एकदमै भिरालो ठाउँ, एकदमै भिर, पाखा चट्टानहरू, एकदमै चट्टानै चट्टानहरू मिलेर बनेको ठाउँ यो ठाउँ छ।
यो भिरको बिचबाट उता जरगाउँ भन्ने गाउँ छ र त्यो गाउँ जाने बाटो पनि छ। र हामी यो भिरको टुप्पोमा गएर जाँदैछौँ। हेर्नु होला, जाउँ बिस्तारै, एकदमै चिप्लो बाटो, एकदमै केयरफुल भएर हिँड्नुपर्छ साथीहरू। यहाँबाट चिप्लेर लड्यो भने लगभग रोकिने चान्सेस पनि हुँदैन र मान्छे बाँच्ने चान्सेस पनि हुँदैन। र यस्तो खतरनाक ठाउँमा छौँ अहिले हामी, खतरनाक टाइपको यस्तो ठाउँ। त्यही भएर एकदम बिस्तारै केयरफुल भएर हिँड्नुपर्छ यो ठाउँमा। यसरी बाटो यस्तो हुन्छ साथीहरू। प्यारा साथीहरू, अहिले अघि उताबाट सूर्यको किरणले गर्दाखेरि राम्रोसँग दृश्य देखेको थिएन। अहिले तपाईँहरूले हेर्नु होला, क्लियर कट एकदमै आइरहेछ। प्यारा साथीहरू, अब अघि भिडियोमा देखाएको यो भिरको टुप्पोमा आइसकेका छौँ हामीहरू। यस्तो ठाउँ छ यो बस्नको लागि, बेलुका पख यसो घुम्न अनि रमाइलो गर्नको लागि चाहिँ यो ठाउँ एकदमै रमाइलो छ। यस्तो हरिजेन्टल टाइपको दृश्य देखिरहेछ। यो आकाश र जमिन एकै ठाउँमा जोडिएको जस्तो क्षितिज यस्तोलाई भन्छ। त्यही भएर यो ठाउँ एकदमै बेस्ट लोकेसन छ साथीहरू। यस्तो ठाउँ हेर्नु त, यस्तो ठाउँ, यस्तो टाइपको। ल हेर्नु है साथीहरू, अब यहाँदेखि तपाईँहरू यो भिर देख्नुभयो भने एकदमै डर लागिरहेको छ साथीहरू। लगभग यस्तो टाइपको छ यो। ओ my God, ल हेर्नु साथीहरू कस्तो भिर छ यहाँ। हामी यस्तो भिरको टपमा आएर भिडियो बनाउँछौँ, एकदमै डर लागिरहेछ यस्तो ठाउँमा। हेर्नुहोस् है साथीहरू, यो टाइपको दृश्य छ यहाँ, यो टाइपको दृश्य छ, यस्तो टाइपको। हेलो हेलो,
कस्तो छ यो भिर?
यो भिर एकदमै डर लाग्दो छ। यहाँ हेर्नु होला साथीहरू, यस्तो टाइपको। ल हेर्नु साथीहरू, प्यारा साथीहरू, एकदमै यो हामी खतरनाक भिरको टपमा आइसकेका छौँ। हेर्नु होला यस्तो ठाउँमा हेर्नु है साथीहरू। ल ऊ त्यहाँ बाटो पनि छ। ल ल हेरौँ साथीहरू, यस्तो टाइपको, यस्तो टाइपको, यस्तो ढुङ्गाहरू, चारैतिर भिरै भिरी। जय भगवान्, त्यहाँनिर मन्दिर पनि रहेछ। यस्तो ठाउँ छ है साथीहरू, हेर्नु होला यो यस्तो ठाउँ है साथीहरू। एकदमै भिर, एकदमै भिर, एकदमै टपमा टुप्पोमा छौँ अहिले हामी यहाँ। एकदमै यस्तो ठाउँमा, माथि पनि भिर, तल पनि भिर, बिचमा हामी छौँ। यस्तो टाइपको लोकेसन। प्यारा साथीहरू हेर्नु होला, ऊ त्यहाँ माथिबाट अहिले भर्खरै हामी हिँड्दै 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 यो ठाउँमा आएका छौँ। र यहाँबाट चारैतिर एकदमै रमाइलो खालको दृश्य देखिने भएको कारणले गर्दाखेरि र बस्नको लागि एकदमै रमणीय ठाउँ भएको कारणले गर्दाखेरि हामी यो ठाउँमा आएका हौँ। र यस्तो छ यहाँ, यहाँबाट देखिने दृश्य यस्तो छ, यस्तो चारैतिर डाँडा पाखा हरियाली यताउति त्यस्तै त हो नि पहाडमा, एकदमै स्वर्गको टुक्रा जस्तै यस्तो टाइपको नेचुरल ब्युटी एकदमै। यो प्यारा साथी, यो पातलाई के भन्छ? यसलाई अब पानको पात त होइन, तर यता पानको पातको रूपमा पनि पहिले हामी सानो बेला यसलाई अब यसमा एसेलो हालेर यसलाई लक गरेर इन्टरलक गरेर सोली टाइपको बनाएर हामी खाने गर्थ्यौँ। यो पातलाई अर्कै सेन्ट आउँछ।
जडीबुटी जस्तै हो कि यो पनि एक हिसाबले यस्तो यस्तो हुन्छ यसको पात, होइन दाइ? हेलो, जडीबुटी जस्तै होइन यो पनि? ल यस्तो छ है प्यारा साथीहरू। ल प्यारा साथीहरू, यतिखेर हामी बेलुकाको 6 बजेका आउँदैछौँ। तपाईँहरूलाई यता यो ठाउँ ठ्याक्कै देखिन्छ। यहाँ एकदमै एकान्त ठाउँ, यहाँ कोही पनि आउँदैन। यो सरसफाइ चिसो हावा बगिराखेको छ, एकदमै शान्त ठाउँ, पिसफुल इन्भाइरोमेन्टमा ठाउँ एकदमै रमाइलो भएको हिसाबले दामी छ। यताबाट एकदमै शान्त खालको दृश्य देखिन्छ यताबाट। तपाईँहरूलाई हामी भिडियो मार्फत देखाइ पनि रहेका छौँ। त्यस्तो छ। दाइ कस्तो लागिरहेछ त?
यो ठाउँमा आएर म सारा दुःख पीडाहरू बिर्सिएर आफ्नो एकदम रोमान्टिक भइरहेको छ यो ठाउँमा। अनि यो ठाउँमा चारैतिरबाट डाँडाकाँडाहरूको एकदम लेभल मिलेको हुँदाखेरि यता ग्वाल्लेक धामबाट आएको चिसो हावाले मनै चिरिङ्ग गरेको छ। अनि उताबाट सैपाल हिमालबाट आएको डाइरेक्ट हावाले गर्दा मनै अर्कै भएको छ। उता त्रिपुरा सुन्दरी भगवती माताको मन्दिर पनि हेर्न सकिन्छ यताबाट। रमाइलो भएको छ एकदम।
अब हाम्रो यो भिडियो हेरिरहने दर्शक श्रोता साथीभाइ इष्टमित्रहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ पनि आउन सक्नुहुन्छ साथीभाइहरू, तपाईँले पनि यो ठाउँमा कुनै समयमा आयो भने यो ठाउँमा एकचोटि आउन नबिर्सिनु होला। यो ठाउँको मजा लिएर जानु होला। एकदम चिसो हावा बाह्रै मास हुने गर्छ यहाँ।
ओके साथीहरू, तपाईँले सुनिरहनु मेरो पनि तपाईँलाई त्यही सेम विस छ, आउनु होला तपाईँहरू पनि यो ठाउँमा घुम्नु होला, रमाउनु होला, आफ्नो गाउँठाउँमा आफ्नै ठाउँमा हाँसी खुसी बस्नु होला भन्न चाहन्छु। हवस्, thank you. Para साथीहरू, अब यतिखेर बेलुकाको 7:30 बजेको छ र यो ठाउँमा हामी घुमिसकेर अब साँझ पनि पर्न आँटेको छ र अब हामी फर्किँदैछौँ। अब जाँदाखेरि अलिकति उकालो हिँड्नुपर्छ त्यहाँ माथि, त्यहाँ डाँडासम्म, त्यहाँदेखि चाहिँ फेरि रोडै रोड, एकदम तेर्सो बाटो छ। यहाँदेखि चाहिँ अलिकति अब हिँड्दैछौँ हामी। बाटो चाहिँ यस्तो छ है, उकालो चाहिँ यस्तो छ है, जाने बिस्तारै केही छैन, यस्तो छ। ल यो ठाउँ है साथीहरू, यो ठाउँ हामी घुमेर लगायतका सबै ठाउँहरू घुमेर हामी फर्क्यौँ।